हुन्छ, जय मसीह। सन्चै हुनुहुन्छ? परम्परा है, सोध्ने परम्परा, तपाईँको पनि राम्रै छु भन्ने परम्परा, अनि बिरामी भए तापनि बिरामी नभए तापनि हाँसे पनि रोए पनि कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि ठिक छु भन्ने जवाफ, अनि कतिचोटि ठिक नभए पनि राम्रै छु भन्ने हाम्रो जवाफ छ। तर पनि जे जसो भए पनि परमेश्वरले आजको दिन हामीलाई दिनुभएको छ। परमेश्वरले यसरी हाम्रो आयुमा एक दिन फेरि पनि थपिदिनु भएको छ। अनि यसरी एकसाथ भेला भएर तपाईँहरूको माझमा परमेश्वरको महिमा गर्न मैले पनि पाएको छु। अनि हामी एकसाथ मिलेर परमेश्वरको महिमा हामीले गर्न सक्यौँ। हामी प्रभुलाई साँच्चै धन्यवाद चढाउनुपर्छ, किनभने परमप्रभु परमेश्वर अति नै महान हुनुहुन्छ। अनि उहाँको महानताको कारणले गर्दा नै आज तपाईँ र म यसरी हामी कहाँ कहाँ कहाँबाट छरिएर रहेका मानिसहरूलाई परमेश्वरले यसरी चुन्नुभयो, यसरी ल्याउनुभयो। अनि तपाईँ हामी यसरी एकसाथ सोध्ने मौका हामीले पायौँ। यदि तपाईँले परमेश्वरलाई, मैले परमेश्वरलाई नचिनेको भए तपाईँलाई मैले सोध्न सक्ने थिएन, तपाईँले मलाई सोध्न सक्नुहुने थिएन तपाईँलाई कस्तो छ भनेर। त्यसैले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वरको अनुग्रहको कारण यसरी तपाईँ र मैले यो समय पाएका छौँ। हुन्छ, हामी वचनको भागमा लाग्नेछौँ। आजको दिन फेरि पनि एकचोटि परमेश्वरले मलाई तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन तोड्ने मौका दिनुभएको छ। वचनको भागमा जानुभन्दा अगाडि एउटा सानो कथा तपाईँहरूको माझमा भन्न मन लाग्यो। हामीलाई कथाहरू मनपर्छ है, हाम्रा साना नानीहरूलाई त झन् धेरै मनपर्छ। तर यो कथा त्यति लामो छैन, हामीले पहिला पनि सुनिराखेकै कथा हो, हामीले यसलाई पहिला पनि जानिराखेकै कथा हो जहाँसम्म मलाई लाग्छ। अनि कथा चाहिँ यस्तो छ, एकजना गुरु हुनुहुन्छ अनि यो गुरु चाहिँ एकदम प्रख्यात हुनुहुन्छ। अनि त्यो गुरुको चेला बन्नको निम्ति भनेर मानिसहरू तछाड मछाड गरिराखेको अवस्था हुन्छ। अनि एकजना व्यक्ति त्यसै गरी चेला बन्छु भन्ने उद्देश्य बोकेर त्यो गुरुकोमा आउँछ। अनि उसले भन्छ, गुरुज्यू म तपाईँको चेला बन्न चाहन्छु, म तपाईँसँग हिँड्न चाहन्छु, तपाईँले मलाई केही कुरा सिकाउनुहोस् भन्ने कुरा त्यो एकजना चेलाले बन्ने मनसाय बोकेर आएको चेलाले भन्छ। अनि त्यो गुरुले सुनि नसुनिकन आफ्नो बाटो खुरुखुरु लाग्छ। अनि त्यो चेला बन्ने उत्साह बोकेर हिँडेको त्यो व्यक्ति उसको पछि पछि लाग्छ। गुरुज्यू म तपाईँको चेला बन्न चाहन्छु, कृपया मलाई तपाईँले आफ्नो चेला बनाउनुहोस् भन्ने कुराहरू त्यो व्यक्तिले गर्छ। तर पनि त्यो गुरुले सुन्दै सुन्दैन, ऊ बाटोमा हिँडिराख्छ। अनि त्यही हिँड्ने क्रममा ऊ एउटा खोलाको तिरैतिर हिँडिराखेको हुन्छ। अनि जब त्यो खोलाको तिरैतिर हिँडिराख्दाखेरि फेरि पनि उसले भन्छ, गुरुज्यू पख्नुहोस् न, म तपाईँको चेला बन्न चाहन्छु, म तपाईँलाई पछ्याउन चाहन्छु, तपाईँले सिकाएका केही कुराहरू म सिक्न चाहन्छु, कृपया मलाई सिकाउनुहोस्। अनि त्यो गुरु टक्क अडिन्छन्, केही पनि नबोलिकन त्यो चेलालाई धकेलिदिन्छन्। अनि त्यो खोलाको तिरैतिर हिँडिराखेको त्यो चेला चाहिँ पानीमा डुब्न पुग्छ। ऊ निसासिन्छ, उसले सास फेर्न सक्दैन, किनभने उसलाई पौडी खेल्न आउँदैन। जब ऊ त्यो निसासिएको अवस्थामा उसले कराउँछ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, म डुब्न लागे भनेर उसले कराउँछ। अनि त्यसपछि त्यो गुरुले गएर त्यो चेलालाई त्यो पानीबाट निकाल्छ। अनि गुरुले त्यो बन्न आएको चेलालाई भन्छ, तिमीले मेरो जीवनको जियाइ देखेर तिम्रो मेरो पछि लाग्ने चेष्टा गर्यौ, तर मेरो जीवन योभन्दा कठोर छ। यो मेरो जीवन तिमी जसरी पानीमा निसासिएको थियौ त्योभन्दा कठोर छ। के तिमी मलाई पछ्याउन सक्छौ? आज तपाईँ र मलाई पनि परमेश्वरले त्यही प्रश्न गर्दै हुनुहुन्छ। आज तपाईँ र मैले चुकाउनु पर्ने मूल्यको बारेमा परमेश्वरले हामीलाई वचनमा धेरै ठाउँमा धेरैचोटि भनिसक्नु भएको छ। आज तपाईँको माझमा मैले लुकाको पुस्तकबाट केही कुराहरू तपाईँको माझमा ल्याएको छु। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ यो समय लुकाको पुस्तक 9 अध्यायलाई तपाईँले मसँग पल्टाउनुहोस्। अनि हामी यसमा भएका केही कुराहरू हेर्नेछौँ। परमेश्वरले तपाईँ र हामीलाई के सिकाउन चाहनुहुन्छ, के कुरा भन्न चाहनुहुन्छ, त्यसको बारेमा हामी केही कुराहरू बुझ्ने अनि बुझाउने हामी चेष्टा गर्नेछौँ। लुकाको पुस्तकमा तपाईँ र हामीले पाउन सक्छौँ, यहाँ धेरै लामा पदहरू छन्, तर परमेश्वरमा तपाईँ र मलाई आजको दिनमा उहाँले सिकाउन चाहनुभएको लुकाको 9 अध्यायको पुस्तकबाट केही कुरा तपाईँको माझमा बताउन चाहन्छु। यो कुरा हामीले धेरैचोटि, धेरै पटक, धेरै परमेश्वरका अगुवाजनहरूबाट, पास्टरहरूबाट, लिडरहरूबाट यो वचन हामीले सुनिसकेका छौँ। फेरि एकचोटि तपाईँहरूलाई रिवाइन्डको निम्ति, फेरि पनि सम्झना हुन्छ भन्नको निम्ति यो वचन आज तपाईँहरूको माझमा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो वचन आजको दिनमा म पढ्न चाहन्छु। 9 अध्यायमा हेर्छौँ भने हामी त्यहाँ धेरै शीर्षकहरूमा परमेश्वरले लुकाले लेखेका छन्, परमेश्वरले सिकाउनु भएको छ। त्यहाँ 7वटा विषयमा परमेश्वरले सिकाउन चाहनु भएको छ। अनि 7को अन्तमा एउटा विश्वासीहरूले चुकाउनु पर्ने मूल्यको बारेमा चाहिँ परमेश्वरले यहाँ बताउन चाहनुभएको छ। आउनुहोस्, त्यो पदलाई यो समय हामी हेर्नेछौँ। तपाईँहरू सबैले पाउनुभयो होला जहाँसम्म मलाई लाग्छ। लुकाको पुस्तक 9 अध्यायको केही पद हामी हेर्नेछौँ। यहाँ येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्यको बारेमा बताइएको छ। तपाईँले मसँगै पल्टाउनु भएको छ। लुका 9 अध्यायको 57 देखि 62 पदसम्म हामी यहाँ हेर्नेछौँ। हुन्छ, यहाँहरूले पाउनुभयो होला। म तपाईँहरू सबैको निम्ति यहाँ पढेर सुनाइदिनेछु। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ अनि यसको बारेमा हामी केही कुराहरू गर्नेछौँ। लुका 9 अध्यायको 57 देखि 62 पदसम्म यस्तो लेखिएको छ। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जान्नुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। 59 उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। 61 पद अर्कोले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। 62 पद तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हातमा हलो लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्य हुँदैनन्। आमेन। तपाईँ र मैले 57 देखि 63सम्म लुका 9 अध्यायको हेऱ्यौँ। यहाँ 3जना चेला छन्। एउटा चेलालाई परमेश्वरले भन्नुहुन्छ, मेरो पछि लाग। अर्कोले भन्छ, प्रभु, म तपाईँको पछि लाग्नेछु भनेर। अनि अर्को एकजना छ, उसले भन्छ, म तपाईँको पछि त लाग्नेछु, तर पहिला मलाई मेरो घरमा जान दिनुहोस्। यहाँ 3जना चेलाको विषयमा बताइएको छ। पहिलो खण्डमा तपाईँ र मैले हेर्छौँ भने त्यहाँ हामी पाउन सक्छौँ, प्रभु येशूले जब आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, आफ्नो चेलाहरूलाई परमेश्वरले विभिन्न कुराहरू सिकाउँदै हुनुहुन्थ्यो, त्यही क्रममा येशू प्रभुले आफ्नो चेलालाई भन्दै हुनुहुन्छ, तिमीहरूले विश्वास गर्दा चुकाउनु पर्ने मूल्यको बारेमा यहाँ बताउनुहुन्छ। 57 र 58 पदमा तपाईँ र मैले यदि विचार गर्छौँ भने त्यहाँ पाउँछौँ, तपाईँ जता जान चाहनुहुन्छ म पनि त्यतै जान्छु, कृपया मलाई तपाईँको पछि आउन दिनुहोस्। अनि 58 पदमा परमेश्वरले भन्नुहुन्छ, स्यालहरूका दुला छन् अनि आकाशमा उड्ने चराचुरुङ्गीहरूका गुँड छन्, तर मेरो त शिर लुकाउने ठाउँ पनि छैन। अब एकछिन विचार गरौँ, परमेश्वरलाई येशू ख्रीष्टको बारेमा यो व्यक्तिले राम्रोसँग जानेको थियो, बुझेको थियो। अनि उसले जब म येशू ख्रीष्टलाई पछ्याउँछु तब मलाई कुनै पनि कुराको अभाव हुँदैन, मलाई कुनै पनि कुराको घटी हुँदैन, मलाई जहाँ गए तापनि मैले खान सक्नेछु, विभिन्न कुराहरू पाउँछु भन्ने उद्देश्यले यो व्यक्तिले परमेश्वरलाई पछ्याउँछु भनेर आएको थियो। योभन्दा अगाडिको पदमा 9 अध्यायमा हेर्छौँ भने त्यहाँ पाउँछौँ येशू प्रभुले 5000लाई खुवाउनु भएको घटना। यो घटना देखेर येशू ख्रीष्टलाई पछ्याउँछु भनेर यो चेलाले भन्दै थियो, म तपाईँको पछि आउन चाहन्छु, कृपया तपाईँ जता जान चाहनुहुन्छ जानुहुन्छ, मलाई त्यतै लैजानुहोस्। उसको इच्छा विपरीत ठिक परमेश्वरले अर्को कुरा भनिदिनुहुन्छ। स्यालहरूका दुला छन्, आकाशका चराचुरुङ्गीहरूका गुणहरू छन्, तर म त कहाँ जान्छु, मेरो शिर लुकाउने ठाउँ पनि छैन। जुन गुरुलाई उसले सबै कुरा पाउँछु भन्ने उद्देश्यले उसले भन्छ, म तपाईँ जता जानु चाहनुहुन्छ म पनि त्यतै जान्छु। तर परमेश्वरको यो जवाफ, येशू ख्रीष्टले जुन जवाफ दिनुहुन्छ त्यो पाइसकेपछि त्यो व्यक्तिको धारणा कस्तो भयो होला? उसले त देखेको थियो 5000लाई खुवाएको, उसले जानेको थियो 5000 मान्छेलाई त यो परमेश्वरले, यो येशू ख्रीष्टले खुवाउनु भएको छ। अब यो गुरुसँग म पछाडि लागेँ भने साँच्चै नै मलाई कुनै पनि कुराको अभाव हुँदैन, कुनै पनि कुराको घटी हुँदैन, कुनै पनि कुराको मलाई चिन्ता फिक्री गर्नु पर्दैन भन्ने उद्देश्यले यो व्यक्तिले येशू ख्रीष्टको पछि लाग्ने चेष्टा गरेको थियो। एकछिन तपाईँ र म पनि विचार गरौँ, तपाईँ र म, मेरो उद्देश्य के छ? तपाईँ र मैले जब प्रभु येशू ख्रीष्टलाई पायौँ त्यसपछि तपाईँ र मैले के सोच्यौँ? के अचम्मको काम गर्नुभएको कारणले गर्दाखेरि मात्रै तपाईँ र मैले उहाँलाई पछ्याएका हौँ? आज तपाईँ र मैले चुकाउनु पर्ने मूल्य छ। तपाईँ र मैले परमेश्वरलाई पछ्याइसकेपछि चुकाउनु पर्ने मूल्य छ। यहाँ दोस्रोमा भन्नुहुन्छ, पहिलो प्राथमिकता परमेश्वरको कामलाई दिनुपर्छ। 59 र 60 पदमा हेर्छौँ भने यहाँ परमेश्वर येशू ख्रीष्टले स्वयं आफै भन्नुभएको छ, मेरो पछि लाग। पहिलो व्यक्तिले भन्छ, पहिलो व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ मेरो बस्ने ठाउँ छैन। तर दोस्रो व्यक्तिलाई येशू ख्रीष्टले फेरि भन्नुहुन्छ, मेरो पछि लाग। स्वयं परमेश्वरले डाकिसकेपछि दौडिनु पर्ने हो, ऊ अगाडि बढ्नु पर्ने हो, तर ऊ अगाडि बढ्दैन। उसले भन्छ, पहिले मेरो बाबुलाई गाड्न जान दिनुहोस्। येशू ख्रीष्टले डाकिसक्नु भएपछि उसले भन्न सक्नुपर्ने थियो, हुन्छ म प्रभु तपाईँको पछि लाग्नेछु। तर यहाँ उसको एउटा बहाना हामी देख्न सक्छौँ। हो, म तपाईँको पछाडि त लाग्ने छु, तर मेरो बुबालाई चाहिँ गाड्न जान दिनुहोस् भनेर उसले पहिला एउटा शर्त राख्छ, वा भनौँ एउटा उसले आफ्नो जाहेरी दिन्छ, मेरो बुबालाई गाड्न जान दिनुहोस्। अनि परमेश्वरले भन्नुहुन्छ, मुर्दाहरूलाई मुर्दाले नै गाडोस्, तर तिमी चाहिँ मेरो पछि लाग। अचम्म, आज मुर्दालाई गाड्न दिने कुराहरूको बारेमा थाहा छ। कामै नलाग्ने चिजलाई मुर्दाको रूपमा प्रयोग गर्न सकिन्छ। कतिचोटि हाम्रो काम लागेन भने जिउँदो लास सरको मान्छे सस्न भन्ने कुराहरू पनि कतिचोटि हाम्रो समाजभित्र छ नि। ए, यो जिउँदो लास बराबरको छ, किनभने त्यो लासले के गर्न सक्छ? केही पनि गर्न सक्दैन, केवल त्यो लास मात्रै हुन्छ। अनि परमेश्वरले आफ्नो पछि लाग भनेको त्यो चेलालाई भन्नुहुन्छ, मुर्दालाई चाहिँ मुर्दाले नै गाडोस्, तर तिमी चाहिँ मेरो पछि लाग, किनभने परमेश्वरको राज्य प्रचार गर्नु छ। परमेश्वरको राज्यमा तिमी मेरो निम्ति महत्त्वपूर्ण छौ भन्ने कुरा परमेश्वरले त्यो दोस्रो चेलालाई भन्नुहुन्छ। तर उसले आफ्नो बाबुलाई पहिलो प्राथमिकता दिन्छ। आफ्नो बाबुलाई गाड्नुपर्ने काम चाहिँ उसको निम्ति पहिलो प्रायोरिटी हुन्छ, प्राथमिकता उसको प्राथमिकता हुन्छ, परमेश्वरको पछाडि लाग्ने होइन। परमेश्वरले गर्नुभएका आश्चर्यका कामहरू देख्दा देख्दै पनि उसले फेरि पनि एकचोटि भन्छ, मलाई पहिला मेरो बाबुलाई गाड्न जान दिनुहोस्, अनि त्यसपछि म तपाईँको पछि लाग्नेछु। आज कतिचोटि तपाईँ र म यस्तै छौँ। जब परमेश्वरको राज्यमा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई मेरो पछि लाग भनेर भन्नुभएको हुन्छ, तर पनि तपाईँ र म त्यो संसारको ढाँचामा, संसारकै कुरामा चलिराखेका हुन्छौँ। यस्तै पछि लाग भन्ने क्रममा कतिचोटि हामी संसारका मानिसहरूसँग हातेमालोमा व्यस्त हुन्छौँ। हामी संसारको मान्छेसँग बढी कुराहरू गर्न जान्छौँ। त्यहाँ मूल्य चुकाउनु पर्ने कुराहरू के छ भन्दाखेरि, अब यो साउनको समय हो। यो साउनको समयमा विभिन्न दिदीबहिनीहरू, अब तिज आउँदैछ भनौँ न, भन्नु नै पर्दाखेरि हरिया परिया होइन, बनेर हिँडिराखेका हुन्छन्। अनि आज हाम्रा क्रिस्चियन दिदीबहिनीहरूलाई पनि कतिचोटि त्यही कुराले मजाले समात्छ। गर्नु राम्रो हो, नराम्रो भन्न खोजेको होइन। तपाईँले लुगा लगाउनुहुन्छ, तपाईँले फेसन गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अझै राम्रो बन्नको निम्ति दिनुभएको छ, त्यो राम्रो हो। तर त्यही समयमा हामी किन गर्छौँ जुन समयमा संसारका मान्छेले जसले प्रभु येशूलाई चिनेका छैनन्, जसले प्रभु येशू ख्रिस्टसँग आफ्नो जीवन व्यतीत गरेका छैनन्, त्यही मानिससँग हामी हातेमालो हुन किन अगाडि बढ्छौँ? किन त्योभन्दा अगाडि तपाईँलाई राम्री बन्नको निम्ति, तपाईँलाई राम्रो बन्नको निम्ति, हामीलाई राम्रो बन्नको निम्ति के त्यो समय छैन र? आज कतिचोटि गएको समय सङ्क्रान्ति थियो भन्छ नि होइन, साउने सङ्क्रान्ति। आज फरक हामीभित्र यति मात्रै छ कि टिका अनि चढाएको प्रसाद मात्रै हामी लिँदैनौँ, तर हामी त्यो सङ्क्रान्तिलाई पनि मजासँग मनाउँछौँ। खाने त हो नि, गएर डाकेको छन् के भयो र, होइन र? घरमा डाकेको छ, बल्ल बल्ल माया गरेर डाकेको छ। कतिचोटि विभिन्न कुराहरू हुँदाखेरि घरले डाक्दैन, आफ्नो आफन्तले बोलाउँदैन, त्यो दिन बोलाएको हुन्छ, माया गरेर डाकेको हुन्छ, किन नजानु? के हामीले टिका लाउँदैनौँ, के हुँदैन, खाना त केही फरक पर्दैन नि भन्ने हाम्रो सोच हुन्छ, होइन र? तर त्यही दिन जुन दिन संसारका मान्छेले संसारका यावत थोकहरूलाई पुजिराखेका हुन्छन्, यावत थोकहरूलाई आफ्नो जीवनमा राखिराखेका हुन्छन्, त्यही दिन नै संसारकै मान्छेले बोलाउँछ। अनि त्यही घरमा तपाईँ र म, हुनसक्छ कसैको ज्वाइँ होला हामी, हुनसक्छ कसैको छोरी होला हामी, हुनसक्छ कसैको बहिनीहरू होला हामी, कसैको दाजुहरू होला। बल्ल बल्ल डाकेको छ मेरो दाइले, बल्ल बल्ल डाकेको छ मेरो बुबाले, बल्ल बल्ल डाकेका छन् मेरा काकाहरूले, बल्ल बल्ल डाकेका छन्, यो समयमा म किन नजानु भन्ने तपाईँ र ममा छ कि? त्यही दिन अचम्म लाग्छ, त्यही दिन नै हाम्रो निम्ति प्यारो हुन्छ। हुन्छ, माया गरेर बोलाउनु भएको छ, जाउँ न त, के फरक पर्छ, मेरो पछि लाग। पहिला म मेरो घरमा गएर पहिला केही कुरा खाएर आउँछु, अनि प्रभु तपाईँको पछि लाग्छु, तपाईँ जहाँसम्म पुग्नुहोस् म तपाईँको पछि पछि दौडी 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 आउँछु, के फरक पर्छ र? पहिला खाना त दिनुहोस् न। बल्ल बल्ल मेरो आफन्तले बोलाउनु भएको छ, मेरो आफ्ना मानिसहरू आएका छन्, त्यो ठाउँमा गएर मैले खानुपर्छ, मेरो दाजु भाउजू दिदी भाइ दाजुबहिनी जो जति हुनुहुन्छ उहाँसँग बसेर मैले रमाइलो गरौँ न तपाईँलाई एकचोटि। तर त्यहाँ परमेश्वरले डाक्नु भएको अवस्थामा होइन, प्रभु तपाईँलाई चाहिँ म एकछिन कुराउन चाहन्छु, त्यसपछि मेरो आफन्तलाई म खुसी बनाउँछु, अनि त्यसपछि म तपाईँकोमा आउँछु, दौडाउँछु, के फरक पर्छ र? म पछि म पश्चाताप गरौँला नि, क्षमा मागौँला नि, होइन र? के त्यही दिनको लागि हो परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको? के त्यही दिनको लागि हो तपाईँ र मैले आत्मिकी क्षेत्रमा वृद्धि हुनको निम्ति वचन प्रचार गरेर, वचनहरू सुनाएर र सुनेर तपाईँ र म परमेश्वरको अगाडि बढेको? माफ गर्नुहोला, कतिचोटि यो कुराहरू भन्दाखेरि मलाई नै भन्यो भन्ने कुराहरू कतिचोटि आउन सक्छ। मैले भन्न खोजेको कसैलाई दोष स्याउन खोजेको होइन, माफ गर्नुहोस्। मैले भन्न खोजेको के भने मेरो पछि लाग। यहाँ एउटा व्यक्तिले भन्दैछ मेरो बाबुलाई पहिला गाड्न जान दिनुहोस् प्रभु, त्यसपछि म तपाईँको पछाडि आउँछु। पहिलो प्राथमिकता परमेश्वरले बोलाइसक्नु भएको छ, परमेश्वरले डाकिसक्नु भएको छ, मेरो पछि आइज भनेर। तब पनि त्यो व्यक्तिले भन्छ प्रभु पहिला मेरो त्यो बाबुलाई, मुर्दा बाबुलाई गाड्न जान दिनुहोस्, त्यसपछि तपाईँको काम म गरौँला भन्ने कुरा यहाँ जवाफ दिन्छु। एकछिन हामी विचार गरौँ कि तपाईँ र मैले जब प्रभु येशू ख्रिस्टलाई पायौँ, चुकाउनु पर्ने मूल्य चुकाउनको निम्ति कतिचोटि वञ्चित भएका हुन्छौँ। आज कतिचोटि फेसनका कुराहरू आउँछन्। मैले एकचोटि फेसबुकमा अहिले हालसालै हेरेको, त्यहाँ तिजको निम्ति भनेर एउटा कन्टेस्ट राखिएको छ। अनि त्यो कन्टेस्टमा हाम्रा कतिजना क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई पनि, विशेष गरी दिदीबहिनीलाई पनि मैले देखेँ, उहाँहरूले पनि त्यो तिजको कन्टेस्टको निम्ति भनेर आफ्नो राम्रो फोटोहरू राख्नुभएको छ। के तपाईँलाई त्यो कन्टेस्टको निम्ति, तिजको कन्टेस्टको निम्ति प्रभुले बोलाउनु भएको हो? मलाई त्यो कन्टेस्टको निम्ति परमेश्वरले बोलाउनु भएको हो? ठिक छ, तपाईँको प्रोफेसनल रूपमा तपाईँ परमेश्वर को योजनाभित्र रहेर तपाईँले मोडलिङ गर्नुहुन्छ, फिल्म खेल्नुहुन्छ, हाम्रो भाइले फिल्म खेल्नु भएको छ होइन? त्यो छ प्रोफेसन तपाईँको छ भने हो, त्यो समयमा तपाईँ र मैले त्यो प्रोफेसनको निम्ति त्यो काम गर्नुपर्छ। तर जब तपाईँ र मेरो निम्ति एउटा समय आउँछ, अनि त्यो समयमा संसारको मान्छेले जसरी आफ्ना फोटोहरू पोस्ट गर्छ त्यस्तै अनि त्यो कन्टेस्टको निम्ति हामी आफ्ना फोटोहरू फेसबुकको वालमा पोस्ट गर्छौँ। सही होला यो कुरा? कतिजना मभन्दा विद्वान हुनुहुन्छ, कतिजना मभन्दा राम्रो जान्नेहरू हुनुहुन्छ, परमेश्वरले उहाँहरूलाई बुद्धि ज्ञान दिनुभएको छ। एकछिन तपाईँ र मैले विचार गरौँ। मेरो पछि लाग परमेश्वरले भन्दै हुनुहुन्छ। अब मेरो पछि लाग्ने काम, परमेश्वरको पछाडि लाग्ने काम तपाईँ र मेरो हो। त्यो मुर्दालाई चाहिँ त्यो मुर्दाहरूले नै गाड्ने काम हो, त्यो मुर्दाहरूले मुर्दालाई नै गाड्न दियो, तर तिमी चाहिँ मेरो पछि लाग भनेर परमेश्वरले यहाँ दोस्रोमा भन्नुहुन्छ। अनि तेस्रोमा तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ, हामीले परमेश्वरको काम पुरा ध्यान दिएर गर्नुपर्छ भन्ने कुराहरू यहाँ बताउन खोजिएको छ। 61 र 62 पद। अर्काले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा गए घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। प्रभु म त लाग्नेछु, म पनि भन्छु प्रभु म तपाईँको पछि लाग्नेछु, पहिला मेरो छोराको निम्ति मैले ब्याङ्कमा ब्यालेन्स जम्मा गरिदिउँ, अनि मेरो श्रीमतीको निम्ति घरमा खाँचो नभएका चिजहरू, खाँचो नभएको होस्, खानेकुरा प्रशस्त मात्रामा मैले पहिला बनाइदिउँ, अनि मेरो छोरोको शिक्षाको निम्ति जति पैसा पनि चाहिन्छ त्यो पैसा पहिला म तयार गर्छु, अनि प्रभु म त्यसपछि तपाईँको पछि लाग्छु। यहाँ तेस्रो व्यक्तिले पनि भन्छ, प्रभु म तपाईँको पछि लाग्नेछु, तर यहाँ तर भन्ने शब्द आउँछ। म तपाईँको पछि लाग्नेछु, तर प्रभु मेरो घरमा गएर मेरो घरबार सबै कुरा मिलाउन दिनुहोस्, अनि म तपाईँको पछि लाग्छु। अनि परमेश्वरले 62 पदमा भन्नुहुन्छ, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। हलो थाहा छ हामीलाई, कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन। हामी काठमाडौँका बासिन्दा हौँ, कतिचोटि गाउँघरतिर दौडेका हुँदैनौँ, पुगेका हुँदैनौँ, अनि हलो भन्ने कुराहरू कतिचोटि थाहा पनि हुँदैन। जब बाहिरतिर, काठमाडौँभन्दा बाहिर हलोको जोत्ने व्यवस्थाहरू छन् होइन, धेरैजनालाई थाहा छ जहाँसम्म लाग्छ। हलो जोत्दाखेरि तपाईँले आफ्नो हात हलोमा राख्नुहुन्छ, तर त्यो गोरुलाई तपाईँले हामीले सही तरिकाले उसलाई बढाएनौँ भने त्यो गोरु कता जान्छ कता जान्छ थाहा हुँदैन। तर त्यसलाई सही मार्गमा लैजानको निम्ति हलोमा आफ्नो हात अनि गोरुमा पनि आफ्नो आँखा हुनुपर्छ। तर उसले पछाडि फर्केर अगाडि के भइराखेको छ उसले हेर्दैन भने त्यो समयमा त्यो खेत राम्रोसँग खनिन सक्दैन। त्यसैले परमेश्वरले पनि भन्नुहुन्छ, म तपाईँको सेवा चाहिँ गर्नेछु भनेर तिमी भन्छौ, तर पहिला आफ्नो घरमा गएर सबै कुराहरू मिलाउँछु अनि मात्रै लाग्छु तिमी भन्छौ भने तिमीले राखेको त्यो हात चाहिँ हलोमा राखेको जस्तै हो, तिमी चाहिँ योग्यको हुन सक्दैनौ। किनभने आफ्नो हात हलोमा राखेर पछाडि हेर्ने व्यक्ति कहिले पनि स्वर्गको राज्यको अधिकारी हुँदैन भनेर परमेश्वरले भन्नुभएको छ। यो हलोमा राख्ने हात भनेको तपाईँ र मेरो कतिचोटि आफ्नै बाध्यता र व्यवस्था हुन्छ, बुझ्न सकिन्छ। बाँच्नको निम्ति खानुपर्छ, खानको निम्ति कमाउनुपर्छ, कमाइसकेपछि पैसा आउँछ, पैसा आएपछि खर्च गर्न सकिन्छ, खर्च गरिसकेपछि तपाईँ र मेरो जीवनमा अभाव र घटीहरू पुरा हुन्छन्। यहाँ तेस्रो व्यक्तिको त्यस्तै एउटा निर्णय छ, म तपाईँको पछि आउँछु, तर त्यो समयसम्म मलाई पर्खनुहोस् न प्रभु, जबसम्म मेरो घरको सम्पूर्ण व्यवस्था मिल्दैन, जबसम्म मेरो घरमा मेरो छोरो असल तरिकाले एउटा कमाउने हुँदैन, जबसम्म मेरो छोरी एउटा असल तरिकाले काम गर्दैन, तबसम्म मलाई पर्खनुहोस् न। त्यसपछि तपाईँको सेवाकाई गर्ने, तपाईँको सेवा गर्ने भनेको त छँदैछ नि, म आइहाल्छु नि प्रभु। तपाईँले त्यो समयमा मलाई चुन्नुभयो, तपाईँले त्यो समयमा मलाई डाक्नुभयो, म आउँछु प्रभु, तर एकछिन तपाईँ पर्खिदिनुहोस् है, म मेरो सम्पूर्ण काम सकाउँछु, मेरो सम्पूर्ण घर धन्दा सकाउँछु, मेरो सम्पूर्ण मेरो छोराछोरीको भविष्यको बारेमा म पूर्ण ढुक्क हुन्छु, अनि त्यसपछि प्रभु म तपाईँको पछाडि लाग्छु। यो तेस्रो व्यक्तिले भन्दैछ। आज तपाईँ र मैले परमेश्वरलाई कसरी पछ्याएका छौँ? तपाईँ र मेरो परमेश्वरप्रतिको भरोसा कस्तो छ? प्रभुलाई पछ्याउँदा तपाईँ र मैले चुकाउनु पर्ने मूल्य हुनसक्छ तपाईँ र म एक दिन काममा नजाँदा लाख रुपियाँ घाटा होला। हुनसक्छ तपाईँ र म घर फर्केर नजाँदा तपाईँ र मेरो छोरा बिरामी भएर तडपिराखेको होला। हुनसक्छ तपाईँ र म परमेश्वरको सेवकाईको दौरानमा जाँदाखेरि भोको र नाङ्गो अवस्थामा होला। अब परमेश्वरले तपाईँ र मलाई जुन ठाउँ दिनुभएको छ, जुन समय दिनुभएको छ, के त्यही अनुसारको जीवन तपाईँ र मेरो छ? के मैले परमेश्वरलाई विश्वास गरिसकेपछि, मैले परमेश्वरलाई अँगालिसकेपछि, म परमेश्वरको अगाडि आइसकेपछि, परमेश्वरले मलाई मेरो पछि लाग भन्नु हुँदाहुँदै के म मेरो घरको व्यवस्था मिलाएर म तपाईँको पछि आउनेछु, मेरो काम सकाइसकेपछि, मेरो पढाइ सकाइसकेपछि, मेरो त्यो एजुकेसनलाई मैले पूर्ण गरिसकेपछि मात्रै बरु म तपाईँमा फर्कन्छु भन्ने तपाईँ र मेरो विचार छ? यदि तपाईँ र मैले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ अनि उहाँको चेला बनेर उहाँलाई तपाईँ र मैले आफ्नो जीवनमा ल्याएका छौँ भने तपाईँ र मेरो निम्ति मूल्य चुकाउनु पर्ने अवस्था छ। अब विश्वासीले तपाईँ र मैले चुकाउनु पर्ने मूल्य तपाईँ र मैले विचार गरौँ। त्यो मूल्य परमेश्वरको राज्यमा जानबाट वञ्चित गराउने मूल्य छ कि परमेश्वरको राज्यमा तपाईँ र मलाई राख्नको निम्ति योग्यको मूल्य छ? एकछिन तपाईँ र मैले विचार गरौँ। आज हामी कस्तो चेला हौँ? परमेश्वरले तपाईँ हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। जय मसीह।